नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको सोमबारको खरिद दर 116 रुपैयाँ 6 पैसा र बिक्री दर 116 रुपैयाँ 66 पैसा तोकेको थियो। यो मूल्य भनेको 16 महिनाकै सर्वाधिक हो। यसअघि सन् 2018 नोभेम्बर 13 को दिन अमेरिकी डलरको खरिद दर 116 रुपैयाँ 33 पैसा र बिक्री दर 116 रुपैयाँ 93 पैसा रहेको थियो। त्यसपछि अमेरिकी डलरको भाउ नेपाली बजारमा 116 माथि पुगेको यो नै पहिलो हो। यो अवधिमा अमेरिकी डलरको भाउ यति धेरै भई नेपाली रुपैयाँ यति धेरै अवमूल्यन भएको थिएन। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने अमेरिकी डलरको भाउ फेब्रुअरी 19 देखि लगातार बढिरहेको छ। यही क्रममा रेकर्ड कायम गर्दै आइतबारको तुलनामा करिब 1 रुपैयाँले भाउ बढी 116.93को बिन्दुमा पुगेको हो। यसको अर्थ एक अमेरिकी डलरको खरिदरका लागि 116.93 रुपैयाँ खर्च गर्नुपर्ने अवस्था सृजना भएको भन्ने हो। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहेको छ। अमेरिकी डलरको भाउ उतार चढाव हुँदा, भारतीय रुपैयाँको मूल्य कमजोर हुँदा त्यसको सोझो प्रभाव नेपाली रुपैयाँमा पर्ने गरेको छ। डलरको भाउ बढ्दा देशमा भित्रने रेमिट्यान्स बढ्छ। निर्यात जन्य व्यापारमा समेत यसले राहत दिन्छ। तर आयातमुखी अर्थतन्त्रमा डलरको भाउ बढ्दा व्यापार घाटामा अझै चाप पर्छ। देशमा आयात हुने सामानको भुक्तानी डलरमा गर्नुपर्ने बाध्यताले यस्तो अवस्था बनाउँछ। यस्तै देशले लिएको वैदेशिक ऋणको भार समेत डलरको भाउ बढ्दा बढ्ने गर्दछ।